यहाँ आजको गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग, साथीभाइ तथा मेरा भाइ बहिनीहरूमा म आरती पोखरेलको तर्फबाट हार्दिक अभिवादन। आज 2081 साल साउन 23 गतेका दिन आयोजित गरिएको कविता लेखन र वाचन प्रतियोगितामा भाग लिन पाउँदा हृदयदेखि नै हर्षित छु। म मेरी नेपाली गुरुआमालाई यस मौकाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका लागि दिइएको तीन शीर्षकमध्ये मैले मेरी साथी शीर्षक चुनेकी छु। मेरो कविता यस प्रकार रहेको छ। म हाँस्दा खुसी भइदिने, म हाँस्दा खुसी भइदिने, रुँदा दुखी हुने सधैँ, उपलब्धिमा मेरो गर्व भइदिने, उपलब्धिमा मेरो गर्वित भइदिने, पर्दा पछाडि बसी हौसल्याउने सधैँ, गल्तीमा औँला ठड्याइदिने, गल्तीमा औँला ठड्याइदिने, स्याबासीमा रमाउने सधैँ, नाफा घाटा नसोची हात दिने, नतिजा जस्तो आए पनि सधैँ, हर काम गर्न ऊर्जा पनि दिने, हर काम गर्न ऊर्जा पनि दिने, बनी जोस जागर सधैँ, कठिन सब काम फत्ते गरिदिने, कठिन सब काम फत्ते गरिदिने, किनारा मेरो नदी रूपी बाधालाई सधैँ। उनी हुन् साथी मेरी हर पल साथ दिने, उनी हुन् साथी मेरी हर पल साथ दिने, जरुरत मेरो पुर्याउने नभनी सधैँ। उनी हुन् हात मेरो हर पल समाइदिने, उनी हुन् हात मेरो हर पल समाइदिने, एक्लो हुँदा बेआवाज सहारा सधैँ। उनी हुन् हात मेरो हर पल समाइदिने, एक्लो हुँदा बेआवाज सहारा सधैँ। धन्यवाद।
यस गरिमामय कार्यक्रमका आदरणीय सभापति महोदय, निर्णय गर्न बसेका निर्णायक मण्डल, गुरुवर्ग, भाइ बहिनीहरू तथा मेरा प्रतियोगी र अप्रतियोगी मित्रहरू र यहाँ बसेका सम्पूर्ण महानुभावहरूलाई म कक्षा 10 मार्चकी छात्रा यन्स मास्केको तर्फबाट हार्दिक अभिवादन। आजको यस कविता लेखन तथा वाचन प्रतियोगितामा म हजुरहरूको सामु झौरे छन्दमा संरचित कविता लिएर उपस्थित भएकी छु। मलाई ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मेरो यस कविताको शीर्षक रहेको छ विद्यार्थी जीवन। सपना पुरा पार्नु छ हामीलाई विद्यार्थी जीवन, परिवारको आशा, पढाइको वर्ष, ज्ञानको सङ्गम। ताजा उमेरमा दृढ सङ्कल्पले चल्नु छ हामीलाई, पढाइको मार्गमा शिक्षकका साथमा बढ्नु छ हामीलाई। कक्षा कोठामा साना कलमले ठुला पाना कोर्दछौँ, राम्रो भविष्य पाउनका लागि सङ्घर्ष गर्दछौँ। समयलाई खेर नफाली सही प्रयोग गर्नु छ, सपना पुरा पार्नु छ हामीलाई विद्यार्थी जीवन। साथीहरूको रमाइलो रमझम, खुसी र मिलनमा, यो समय हो मिहिनेत गर्न सफलता प्राप्तिमा। शिक्षकका सुझाव सुनेर हामी ज्ञानको दीप बाल्छौँ, सपना पुरा गर्नका लागि लक्ष्य बनाउँछौँ। यस्तो जीवनमा सुधार ल्याउन सक्छौँ हामी कसरी, सङ्घर्ष गर्न अघि बढ्न सक्छौँ हामी कसरी। अपेक्षा गर्छु आशीर्वाद सफलताको साधन, सपना पुरा पार्नु छ हामीलाई विद्यार्थी जीवन, सपना पुरा पार्नु छ हामीलाई विद्यार्थी जीवन। धन्यवाद।
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरु गुरुआमा, प्रतियोगी तथा अप्रतियोगी मित्रहरूमा म समृद्धि अधिकारीको तर्फबाट हार्दिक अभिवादन। म यस कविता लेखन वा वाचन प्रतियोगितामा विद्यार्थी जीवन भन्ने शीर्षकमा कविता पढ्न गइरहेकी छु र मेरो कविता यस प्रकारको छ। बिहान पख सबैले उठी किताब समाएको, निन्द्रामा हुँदा अक्षरलाई रटेर बसेको। 7 बजे आमा भन्छन् नानी लुगा लाऊ, किताब भन्छ ढोका लाएर काम गर्न आऊ। आत्तिँदै गाडी छुट्ला भनी भागेको, खाना खाएर नभ्याएर छाडी हिँडेको।
स्कुलमा साथीसँग गफ लाएको, गृह कार्य गर्न बिर्सी गाली खाएको, खेलकुदमा साथीसँग खेल खेलेको, जुत्ता फुस्किएर म त झन्डै लडेको, कस्तो जीवन हो यो भनी सोची बसेको, विद्यार्थी जीवन हो यो भनी जवाफ पाएको, कोचिङ सुरु भएपछि निन्द्रा मारेको, पढ्नुपर्छ भनी घरबाट हिँडेको, कोचिङको पहिलो दिनै निन्द्रा लागेको, त्यसैले त सरको मैले गाली पाएको, एसी आउन लाग्यो साथी पढ्न थाल न, फेल भएर बस्नुभन्दा मेहनत गर न, ढिलो भयो बुझ्न मलाई दिमाग फिरेर, बल्ल बुद्धि आयो अब पढ्न थालेँ म, कुनै एक दिन छाडी जानु छ विद्यालय मलाई, विद्यालय मात्र भनी हुन्न साथी र शिक्षालाई, विद्यालय मात्र भनी हुन्न साथी र शिक्षालाई। धन्यवाद।
आजको यस कविता लेखन तथा वाचन प्रतियोगिताका सभापति महोदय, निर्णायक मण्डल, गुरु गुरुआमा र मेरा प्रतियोगी र अप्रतियोगी साथीहरूमा म कक्षा 9 स्याटर्नकी छात्रा दृश्या लामिछानेको तर्फबाट हार्दिक अभिवादन। आजको यस प्रतियोगितामा दिइएको शीर्षकमध्ये मेरो साथी शीर्षकमा मेरो कविता रचना गरेकी छु र मेरो कविता यस प्रकार छ। साथी तिम्रो साथ बिताएका अमूल्य पलहरू, ती दुःख सुख र हाँसो, तिमी छौ त मसँग, छैन अरू केही खाँचो, छैन अरू केही खाँचो। ए साथी तिमी मेरो धरती जस्तै, जहाँ म शान्तिको अनुभव गर्छु, तिमी साथमा नहुँदा जिन्दगीका रङ्ग बिर्सिन्छु। तिमीसँगको यो जीवन सजिलो छ, सपना र आशाले यो मन रमाइलो छ। तिमीसँगको यो जीवन सजिलो छ, सपना र आशाले यो मन रमाइलो छ। तिम्रो सहयोग र तिम्रो सल्लाह मेरो सपना पुरा गर्ने मार्ग बनेको छ। संसारकै सबैभन्दा अमूल्य उपहार पाएकी छु तिमीलाई, भलै छोटो होला यहाँ सबै दृश्य हटाउनलाई, नरहला यो साथ सधैँभरिलाई, तर रहन्छन् यी बिताएका पलहरू जुनी जुनीलाई, रहन्छन् यी बिताएका पलहरू जुनी जुनीलाई। धन्यवाद।
कविता लेखन तथा वाचन प्रतियोगिताका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरु गुरुआमा र मेरा प्यारा प्रतियोगी र अप्रतियोगी साथीहरूमा म इलिसा यादवको तर्फबाट हार्दिक अभिवादन। आज यस प्रतियोगितामा दिएको शीर्षकमध्ये मैले साथी शीर्षक चुनेकी छु र मेरो कविता यस प्रकार रहेछ। मित्र कृष्ण जस्तो सुदामाको, मित्र कृष्ण जस्तो सुदामाको, साथ जुन जस्तो ताराको, रहोस् साथ मेरो साथीको, नछुटोस् हात मेरो साथीको। साथी दुई अक्षरको तर खुसी करोडौँको, छौ तिमी साथ भिडमा हजारौँको। छुटोस् साथ दुनियाँको, छुटोस् साथ दुनियाँको, तर नछुटोस् हात मेरो साथीको। हरेक रङ्गभन्दा रङ्गीन मेरो साथी, हरेक रत्नभन्दा अनमोल रत्न साथी, हरेक सुखभन्दा छ सुखसँग साथीको, हरेक सम्बन्धभन्दा आजाद सम्बन्ध साथीको। सुखमा त सबै आए तर आएनन् दुःखमा बाहेक तिमी, झुकाउन सब आए तर आएनन् उठाउन बाहेक तिमी। साथी छौ तिमी साथ, कसको हिम्मत उठाउने हात, छौ तिमी साथ दुनियाँ छ मेरो साथ। रामले दिए झैँ सुग्रीवको साथ, ए मित्र रहनु राम झैँ मेरो साथ। कृष्णको सन्मार्गले अर्जुनले रचे इतिहास, ए मित्र रहनु कृष्ण झैँ मेरो साथ। ए मेरो प्यारो साथी, ए मेरो प्यारो साथी, चाहना मेरो यति मात्र, रहोस् सम्बन्ध हाम्रो आकाशभन्दा माथि, रहोस् सम्बन्ध हाम्रो आकाशभन्दा माथि। धन्यवाद।
यस कविता लेखन तथा वाचन प्रतियोगिताका सम्पूर्ण महोदय, निर्णायक मण्डल, गुरु गुरुआमा र मेरो प्यारो प्रतियोगी र अप्रतियोगी साथीहरूमा म स्नेहा पौडेलको तर्फबाट हार्दिक अभिवादन। आजको यस प्रतियोगितामा दिएको शीर्षकमध्ये मैले मित्रता शीर्षक चुनेकी छु र मेरो कविता यस प्रकार छ। सपना जस्तो अमूल्य साथी, सँगै हर सँगै पीडामा साथी। समयले चाहे जस्तो बदली, मित्रताको मिठास कहिले नछल्दो। सस्तो होइन यो अमूल्य सँग, सपना साकार सँगै हरसँग।
सहरको गल्ली गाउँको बाटो सपना सजाउँछ मित्रताको हाटो। चरणको हरेक भनाइ साथीहरूको हाँसोले महकायो। सपना र पछिल्लो सम्झनामा विद्यालयको यात्रा सँगै चलाउँदा मन रमायो। पढाइको कसम र खेलको आनन्द, सस्तो मित्रता अमूल्य र अनमोल रहन्छ। सपना र हाँसोको साथमा बिताए विद्यालयका साथीहरू सम्झनामा पछिसम्म जिउँदै रहन्छ। धन्यवाद।
निर्णायक मण्डल, गुरुवर्ग, प्रतियोगी तथा अप्रतियोगी साथी र मेरा दाई दिदीहरूमा म अनुषा यादवको तर्फबाट न्यानो अभिवादन। आज यस कविता लेखन र वाचन प्रतियोगितामा भाग लिन पाएकामा म धेरै खुसी छु। दिएका तीन शीर्षक मध्ये मैले विद्यार्थी जीवन शीर्षकको कविता लिएर उपस्थित भएकी छु। विद्यार्थी जीवन। मेरै हातमा छ सुन फलाउने माटो, म हिँड्दिनँ कहिले कुसङ्गतको बाटो। मेरै गुरुको भरोसा नतोडी, म हिँड्दैछु लक्ष्य कुनै पल नछोडी। गुरु ज्ञानद्वारा सुनिश्चित हुने हो, मैले सुधार्ने मेरो जिन्दगी यो। नामै छ यस्तो मेरो विद्यालयको झन्, औँलै समाती हिँडाउने गुरु छन्। बयान गर्न कसले सक्ला र अहिले, जति जानेको छु र बुझेको छु मैले। रोपेर अक्षर फलाउने भविष्य, देखेको छु लक्ष्यमा पुग्छु अवश्य। भविष्य कोर्ने छ जिम्मा यहाँ जो आएर होइन छ भन्ने यहाँको। मलाई लाग्छ गौरव मेरो विद्यालयको, जे जति छु अहिले then हो यसैको। मलाई लाग्छ गौरव मेरो विद्यालयको, जे जति छु अहिले then हो यसैको। धन्यवाद।
यस कविता लेखन तथा वाचन प्रतियोगिताका गुरुवर्ग, निर्णायक मण्डल, सभापति महोदय तथा मेरा प्यारा प्रतियोगी र अप्रतियोगी मित्रहरू, सम्पूर्णमा म कुमार निवेश तिवारीको तर्फबाट न्यानो नमन। आजको यस प्रतियोगितामा दिइएको शीर्षकमध्ये मैले मित्र भन्ने शीर्षकमा कविता रचेको छु र कविता यस प्रकार रहेको छ। मित्र। विद्यालयको सुरुवात पश्चात हुन्छ सुरुवात एउटा कथा, मित्रलाई भेटेपछि धुल्छ मनको हरेक व्यथा। मनमा खेलेको हुन्छ अनेकौं कुराको चित्र, उसले थाहा पाएपछि लिन्छ तिनलाई आफ्नो भित्र। तिम्रो जीवनको दलदलमा सँगै डुबौला भन्ने गर्छ यो मान्छे छ विचित्र, यसको निस्वार्थ मनले सँगै बाँचौला साथी भन्ने गर्छ, सफा छ यसको चरित्र। ए मित्र, ए मित्र, कुनै एक हिसाब बिग्रिँदा मेरो शिक्षक बनिदिनु तिमी, यो जीवनको चालकमा मेरो प्रशिक्षक बनिदिनु तिमी। मेरो जीवन बनाइदिनु तिमी रसल, साथ दिनु सदा बनिदिनु एक मित्र असल। असल मित्र कहाँ छ र यो पुरा संसार धरतीभरि, कर्ण झैँ मित्र पाउने प्रतीक्षामा बाँच्दैछु म तर्तीभरि। असल मित्र कहाँ छ र यो पुरा संसार धरतीभरि, कर्ण झैँ मित्र पाउने प्रतीक्षामा बाँच्दैछु म तर्तीभरि। आफ्नो बारेमा नसोची सुख बेला वा दुःख बेला होस्, सँगै रहनु नै मित्रता हो। यो जीवनमा आफ्नो भाइ भन्दा पनि ठुलो नाता नै मित्रता हो। ए मित्र, ए मित्र, म सुग्रीव भए बेला मेरो राम भइदिनु तिमी, म सुदामा भए बेला मेरो कृष्ण भइदिनु तिमी, म कृष्ण भए बेला मेरो बलराम भइदिनु तिमी। चाहिने छ एक मित्र असल, जुन दिन सक्नेछौ केवल तिमी। धन्यवाद।
नमस्कार। यस कविता लेखन तथा वाचन प्रतियोगिताका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग, प्रतियोगी तथा अप्रतियोगी प्यारा मित्रहरूका साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 10 मार्चकी छात्रा आराधना गिरीको तर्फबाट न्यानो अभिवादन। यस कविता प्रतियोगितामा दिइएका शीर्षकमध्ये विद्यार्थी जीवन शीर्षकको कविता वाचन गर्न उपस्थित भएकी छु। मेरो कविता यस प्रकार छ। मानव चेला छन् अनेक कालखण्डमा, रहन्छन् सारथी खण्डहरू एकै अखण्डमा। बालदेखि वृद्धसम्म रहन्छन् जीवन झुन्डमा, जम्दछन् जल जसरी एकै कुण्डमा। बालबाट किशोर रहन्छन् विद्या आर्जनमा, सिङ्गो जीवनको अर्थ र जग सदा उपार्जनमा। हो यही विद्यार्थी जीवन फुल फल भर्नमा, रहेकै हुन्छौ कम्मर कसेर उपार्जन गर्नमा। अभिभावक गुरु समीपमा पाठशालाको, पाइन्छ ज्ञान ज्योति मिठो ममता प्यालाको। हाँसी खेली नाची उपार्जन हुन्छ कलाको, हो यही विद्यार्थी जीवन सङ्घर्ष हर पलको। खोजी ज्ञान विज्ञान कोरेर कापीका पानामा, पाइन्छ सबै रङ्गका खुसी लागे पढ्ने ध्यानमा। पुगिन्छ संसारको सबथोकमा सारा सुज्ञानमा, हो यही विद्यार्थी जीवन खोजी पुस्तक पानामा।
हो यही विद्यार्थी जीवन, खोजी पुस्तक पाना। धन्यवाद।